दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। एउटा निकै दुखद खबर छ। आज बिहानै मात्र सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ। 18 जनाको मृत्यु भइसकेको छ, एकजना पाइलट भने जीवितै हुनुहुन्छ। एउटा दुखद खबर छ। यही विषयमा हामी कुराकानी गर्दैछौँ। नायक जयकृष्ण बस्नेत हुनुहुन्छ हामीसँग। नमस्ते, स्वागत छ यहाँलाई।
सबलाई नमस्ते। सुरुमै जुन घटना सुनाउनु भयो एकदमै दुखद घटना हो होइन। सौर्य एयर होइन, सौर्य एयरको यो विमान दुर्घटना भयो भनेपछि होइन, म जब सुन्न साथ होइन ला के भयो भन्ने भयो नि त होइन।
हजुर।
फेरि काठमाडौँमै भयो भन्यो, किनभने म त्यही आसपासै क्षेत्रमा थिएँ कि म यो त्यो दिउँसो।
हजुर।
त्यसपछि यहाँ त भयो भनेर भनेपछि होइन हामी एकछिन त्यहाँ हेर्न पनि गएको थियौँ।
ए, घटनास्थलमा हेरेर पनि आउनुभयो।
घटनास्थलमा हेरेर पनि आएँ। त्यहाँ एउटा त्यो अलि टाढाबाट हेरेँ मैले चाहिँ होइन, त्यो ट्याङ्कर त हुन्छ नि त्यो एउटा त्यो कन्टेनर नै खस्या हो कि जस्तो लागिरहेको थियो।
हजुर।
डिटेलमा त मैले बुझ्न पाइनँ होइन।
ए, प्लेनभित्र केही कन्टेनर रहेछ?
होइन त्यो कुन चाहिँ कन्टेनरमा ठोकिएर भनेर दाइ त्यो प्रत्यक्षदर्शीहरूले मलाई भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो कन्टेनर त एकदम ठुलो हुन्छ नि त्यो फलामको, त्यो चाहिँ मुनतिर खसिरहेको थियो, त्यो पहिलेदेखि तल खसिरहेको थियो कि त्यो प्लेन ठोकेर खस्यो, त्यो चाहिँ मलाई थाहा भएन होइन।
हो।
एउटा कन्टेनर नै तल देखिरहेको थिएँ मैले होइन। अनि त्यहाँ एकदमै त्यो प्लेन त टुक्रा टुक्रा देखिरहेको थिएँ कि मैले त्यो।
दर्दनाक स्थिति हेर्नु त, 18 जनाको ज्यान गइसकेको छ।
त्यही त त्यो ज्यान जाने भन्दा नि मलाई एउटा बुझ्न नसकेको कुरो चाहिँ अब के लाग्यो भने होइन, पहिला त मलाई सुरुमा प्लेन दुर्घटना भनेपछि होइन कुनै यात्रु वाहक प्लेन होला भन्ने सोचेँ, तर त्यो त एउटा त्यही सौर्य एयरकै मान्छेहरू, कर्मचारी, प्राविधिकहरू त्यसमा उडेका रहेछन्।
हो, कर्मचारीहरू। हो।
र दुःखद कुरो चाहिँ के छ र, दुःखद र अलिकति मलाई रिस पनि उठ्यो क्या यो कुरो।
रिस पनि उठ्यो तपाईँलाई?
कारण किनभने त्यो प्लेन परीक्षणको लागि लगेको थियो अरे क्या, मैले सुनेको हो कि होइन, के हो सञ्जीव?
हो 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 हो, पोखरामा परीक्षणको लागि, मर्मतको लागि लिएको हो त्यो।
हो यहाँ भने मतलब काठमाडौँबाट उडेको पोखरा जानलाई, अनि एउटा परीक्षणको लागि अथवा मेन्टेनेन्सको लागि राखिएको प्लेनमा होइन, चाहे सौर्य एयरकै आफ्नै कर्मचारी किन नहोस्, किन राख्ने भन्न खोजेँ कि मैले।
हो।
त्यो हो नि त कुरो। एउटा बच्चा समेत पराएर रहेछ त त्यहाँ, बुढाबुढी उहाँको छोरा कि छोरी एउटा सानो बच्चा पनि पराएर रहेछ।
हो।
एउटा परीक्षण गर्न राखेको प्लेनमा त्यसरी मान्छे चढाउनु नै सबैभन्दा गलत कुरो हो क्या।
18 जना हेर्नु त, 2 जना भए त हुन्थ्यो त सर।
त्यही 18 जना पनि अर्को दुःखद कुरा के भने होइन, सबै प्राविधिकहरू, त्यो देशलाई घाटा हो क्या।
आज करोडौँ घाटा भयो देशलाई।
होइन फेरि प्राविधिकहरू मात्र पऱ्यो, अन्य मान्छेहरूलाई चाहिँ के नाफा हुन्छ र भन्ने कुरा होला, त्यो होइन कि। भने मतलब होइन, कसैको ज्यान जानु भनेको त्योभन्दा दुःखद कुरो के पनि होइन। तर यसमा त झन् त्यो 18-19 जना होइन प्राविधिकहरू, प्लेनसँग सम्बन्धित एकदम जानकारहरू पनि पर्नु भएको रहेछ क्या, अझ ठुलो घाटा हो नि त।
हो।
तर यसको लागि चाहिँ होइन सरकारले एकदमै ख्याल गर्नुपर्छ भनेर हामीले पहिल्यैदेखि भनिरहन्छौँ होइन। केही समय अगाडि पोखरामा एउटा विमान दुर्घटना भयो यति एयरलाइन्सको होइन, त्यो बेला नि हामीले कैयौँ बोल्यौँ के गर्यौँ, तर यहाँ यो नेपाल सरकारलाई, नेताहरूलाई होइन बोलेर केही पनि नहुने रहेछ क्या।
यति एयरलाइन्सको। हजुर।
नेताहरूले सुन्ने अथवा देख्ने अथवा गर्ने भनेको होइन, कहाँबाट घुस खान पाइन्छ, कहाँबाट भ्रष्टाचार गर्न पाइन्छ, कसरी आफ्नो मान्छेहरूलाई माथि पुर्याउन सकिन्छ, कसरी आफ्ना गर्लफ्रेन्डका आफन्तहरूलाई होइन ठुल्ठुलो पदमा पुर्याउन सकिन्छ, अर्बौँ खर्बौँ के अरे देश र जनतालाई लुटेर कमाउन पाइन्छ भन्ने मात्रै ध्यान हुने रहेछ क्या। नेपालमा प्रायः जसो प्लेन जहिले पनि थोत्रो किनिन्छ अरे भन्ने पनि सुन्छु क्या म।
हो।
यो जति अब सायद आज दुर्घटना भयो प्लेनसँग थाहा पाइसकेँ मैले, त्यही त भन्दैछु त।
यो पनि थोत्रै हो त सर।
अब प्लेनसँग जानकार मान्छेहरूले को इन्टरभ्यू अब हेर्नुपर्छ, त्यहाँबाट पनि थाहा हुन्छ होइन। एउटा नयाँ किन्न सक्दैन भने प्लेनको बिजनेस किन गर्ने क्या, कुरा त्यो हो नि त। कति
होइन जय सर, यहाँ त भन्ने गरिन्छ प्लेन कहिले पनि पुरानो हुँदैन।
त्यही भन्न थिएँ मैले त्यो
यो कस्तो भाष्य हो यो?
होइन पोखरामा दुर्घटना हुँदा नि होइन, यो प्लेनसँग यो जे होस् उड्ने चिजमा भनौँ न जानकार मान्छेहरूको इन्टरभ्यू हेरेको थिएँ कि उहाँहरूले त्यो बेला भन्नुभएको थियो क्या, plane second hand, third hand, fourth hand, fifth hand हुँदैन, प्लेनको सामान राम्रो चाहिन्छ अरे। त्यो उनीहरूको अब यो के प्राविधिक कुरो के हो त मलाई थाहा छैन, तर एउटा सिधा स्पष्ट रूपमा नि भन्न सकिन्छ क्या, नयाँ भने नयाँ हो, पुरानो भने पुरानो हो क्या।
हो,
मेनाले कुन बाइक चढ्छौ, जुन बाइक चढ्छौ त्यो ल प्रचार पनि गर्थ्यो, ठिकै छ होइन।
मैले MI FZ V3 चढ्छु सर।
जस्तै त्यो तिमीले चढेको बाइक नयाँमा जतिको कन्डिसनमा हुन्छ, अहिले पुरानोमा पनि त्यही हुन्छ त, हुँदैन नि त।
त्यो त हुँदैन सर, अहिले त बिग्रिरहेको छ, मर्मत गरिराख्नुपर्छ।
तिमीले यामा बाइकको प्रचार गर्यौ, अब यामा कम्पनीलाई म सोध्छु क्या, जस्तै होइन, यामा कम्पनीले त्यो भन्न मिलेन नि त। बाइक भनेको फर्स्ट ह्यान्ड पनि एउटै हो, सेकेन्ड ह्यान्ड पनि एउटै हो, थर्ड ह्यान्ड पनि एउटै हो, फिफ्थ ह्यान्ड पनि एउटै हो भनेर यदि यामा कम्पनीले भन्यो भने के हामी पत्याएर बस्ने त, भन्न त भन्दैन यामाले। मैले उदाहरण दिएँ क्या, तर हामी जनतालाई त होइन, यी नेताहरू, यो कर्मचारीहरू होइन, हाम्रो त के हो यो झिङ्गा भुसुना नि सम्झिँदैन कि, गणेश मानसिंहले बनाएको त भेडै सम्झिन्छ कि, जे बोले पनि हुने, जे गरे पनि हुने टाइपको क्या। सायद अब यो अब आजदेखि लगभग लगभग एक हप्ता 10 दिन 15 दिन एक महिनासम्म होइन एकदम विज्ञ विज्ञ भन्नेहरू आएर बोल्छन् होइन, उनीहरूलाई सायद पैसा खुवाइदिन्छन् कि अथवा के गरिदिन्छन् कि थाहा छैन होइन, उनीहरूले आएर पनि त्यही भन्छ क्या। जस्तै यो आज दुर्घटना भएको प्लेन पनि एकदम थोत्रो थियो अरे होइन, यो त खै सेकेन्ड ह्यान्ड हो कि फिफ्थ ह्यान्ड हो थाहा छैन।
हो होइन, एक महिना त पार्किङमै बसेको रहेछ बिग्रेर पोखरामा, हेर्नुहोस् त।
अनि अनि यस्तो प्लेनमा मान्छेको जिन्दगीको खेलवाड गर्ने,
जस्तो बनाउनलाई पनि किन पोखरा मात्रै लिनुपर्ने, काठमाडौँमै बनाएर लिएर उडाउँदा पनि हुन्थ्यो नि त, हेर्नुहोस् त।
उनीहरूलाई यो पैसा कमाउनुको लागि होइन, यहाँ कैयौँ नेपाली, हामी नेपालमा जति पनि नेपाली छौँ अथवा विश्वमा जहाँ जहाँ हुनुहुन्छ होइन, केही एकदम मनका धनीहरू पनि छन् र केही एकदम धुर्त पैसाको लागि होइन, गुमा यदि 1 रुपियाँको डबल खसेको छ भने होइन, त्यो पनि मुखले टिप्न जाने टाइपका छन् क्या। पैसा भनेपछि जे पनि गर्ने क्या। देश बेच्ने मान्छेहरूलाई अब यो मान्छेहरूको ज्यानको के मतलब? देश भनेको त हाम्रो आमा हो नि त।
हो।
हामीले आफ्नो आमा, घरको आमा कहिले बेच्छौँ? बेच्दैनौँ नि त। आमाभन्दा ठुलो के हो? नेपाल आमा हो नि त। देशै बेच्ने मान्छेहरूलाई होइन, अब यिनीहरूको कुरा गरेर साध्य छैन होइन। अब यो त्यत्रो 18-19 जनाको ज्यानको जिम्मेवारी कसले लिन्छ? त्यो थोत्रै प्लेनको साउले लिन्छ? अब उनीहरूले होइन एउटा विज्ञ विज्ञ भनेर खटाउँछन् त्यहाँ, खटाएर होइन प्लेन भने second hand, third hand, fifth hand पुरानो हुँदैन भनेर त्यहाँ भन्न लाउँछन् जनताहरूलाई झुकाउनलाई। मेरो अगाडि भन्नुहोस् न त्यो कुरोलाई, चाहे प्राविधिक प्लेनको बारेमा मलाई होइन एबिसिडीको होइन ए पनि नहोला, तर यति चिज त भन्न सक्छु कि नयाँ भने नयाँ नै हो, थोत्रो भने थोत्रो नै हो। चाहे प्लेन होस्, चाहे बस होस्, चाहे कार होस्, चाहे बाइक होस्, चाहे जेसुकै होस्,
जस्तो त्यसमा तपाईँ अहिले तपाईँलाई नेपालका प्लेनहरूप्रति विश्वास छैन हो?
यत्रो नि छैन। म त नेपालभरि हिँड्नु पर्दाखेरि बरु होइन 2 दिन लाग्दैन, 2 दिनमा बरु गाडी चढेर जान्छु आफ्नै गाडीमा। जाँदिनँ म। अस्ति पनि त त्यत्रो सुटिङमा कहिले कता पुगेँ कहिले कता पुगेँ होइन, म आफ्नै गाडीमा गएको क्या।
हो, प्लेन नै चढ्नुहुन्न तपाईँ?
निर्माताले मलाई त्यो होइन त आफ्नै गाडी लिएर आइज भने होइन क्या, दाइ भोलिको टिकट गरिदिँदैछु भने पर्दैन छोडिदिए, म गाडीमा आउँछु।
गाडीमा आउँछु।
उनीहरू निर्माताको पैसा नि जोगिने होइन।
यो किन तपाईँलाई थाहा छ नेपालका प्लेनहरूको अवस्था निकै नाजुक छ भनेर तपाईँलाई थाहा छ?
डर बसिसक्यो क्या, डर बसिसक्यो। जस्तै पोखरामा पनि त प्लेन दुर्घटना जुन भयो नि त, त्यहाँ एउटा केटीलाई सिकाइराखेको थियो नि त, याद छ कि छैन?
त्यही प्लेनमा तपाईँ जान लाग्नु भएको थियो, तर त्यो दिन क्यान्सल गर्नुभयो तपाईँले।
त्यसो सोच्दा पर्सि जाने भनेको थियो, पछि म आफ्नै गाडी लिएर गएँ क्या।
हो।
त्यो घटनामा नि त्यत्रो मान्छेहरू मरे होइन, त्यत्रोको ज्यान गुमायो। त्यो बेलामा पनि पाइलटले, एउटा सिनियर पाइलटले एउटा लेडिज पाइलटलाई सिकाइरहेको थियो अरे, जुन ठाउँबाट पोखरामा ल्यान्ड गर्नुपर्ने होइन, त्यो केटीलाई सिकाउनको लागि एक राउन्ड घुमायो भनेर एक राउन्ड घुमाएर ल्याउनु खोजेको थियो अरे क्या। त्यो एक राउन्ड अर्को ठाउँबाट ल्याउन खोज्दाखेरि त्यो प्लेन दुर्घटना भयो नि त। यात्रुवाहक प्लेनमा सिकाउन मिल्छ? मिल्छ त्यही त नेपालमा हुने रहेछ, नेपालमा त मिल्छ त्यसरी सिक्ने हो भनेर त्यहाँ होइन विज्ञ भनाउँदाहरूले भनेको थियो कि इन्टरभ्यूमा, कसरी मिल्छ?
ट्रायल हुन्छ हेर्नु त, ट्रायल।
यदि मैले कसैलाई प्लेनको कुरा छोडिदियो, ड्राइभिङको कुरा होला, मैले कसैलाई कार चलाउन सिकाउनुलाई भने होइन, अथवा बस चलाउन नाइट बस लगाइदियो, मैले तिमीलाई नाइट बस चलाउन सिकाउनु पर्ने भयो, अनि म नाइट बसमा टन्नै मान्छे राखेर तिमीलाई लाऊ मेगेन्द्र म तिमीलाई सिकाउँछु भनेर तिमीलाई सिकाउनु दिने मिल्दैन नि।
हो। त्यो त गर्नै भएन नि सर।
सिकाउने नाइट बस यदि मैले सिकाउनु छ भने होइन दुईजना मात्रै गएर सिक्ने नि, सिकाएको ट्रेनिङको पैसा लिन्छ के को लागि त?
हो।
हाम्रो बाटो यस्तो छ, बाटो जस्तो छ प्लेनको बाटो पनि त्यस्तै हो क्या। संसारको सबैभन्दा डेन्जर प्लेनको रुट भने नै नेपाल भन्छ नि त। यस्तो ठाउँमा हाम्रो गाडीको के अरे यो बाई रोड भने जस्तै प्लेनको नि आकाशमा नि बाई रोडै हो क्या। अब यो बाई रोडमा म कसैलाई नाइट बस सिकाउन लान्छु भनेर होइन एउटा केटीलाई ल ल चला नानी भनेर छोडिदिने, फेरि केटी भनेपछि यहाँ रोडमा हिँड्ने मान्छेले सिकाउने मान्छे होस् अथवा हावामा उड्ने मान्छेले होस्, केटी भनेपछि सबै मखै रहेछन् फेरि। त्यहाँ त्यो बेलामा होइन त्यो विज्ञ भनाउँदाहरूलाई मैले कतिचोटि भेट्न खोजेँ, कति ठाउँबाट मैले एक दुईजना त मैले मुखै छोडेर गाली गरेको छु कि नम्बर पत्ता लगाएर। सायद मलाई त्यो बेला पुण्य गौतमजीले हो कि कसले मलाई एक दुईवटा नम्बर उपलब्ध गराइदिनु भएको थियो, कसले सुरजले हो कि पुण्यले, मैले बिर्सेँ, फोनै गरेर क्या प्लेन सेकेन्ड ह्यान्ड हुँदैन भन्ने एउटा त्यो पोइन्टमा, अनि अर्को होइन यात्रुलाई लिएर सिकाउन पाइन्छ भन्ने कुरामा क्या सिकाएन, त्यत्रो त्यो बेला कति 60-70 जना थियो होला नि ज्यान गयो क्यारे नि होइन?
हो, गायिकाकै राष्ट्रिय कलाकारकै तपाईँको ज्यान गयो त्यहाँ।
त्यही त, झन्डै झन्डै मेरै गएको थियो
तपाईँ धन्न गाडी चढ्ने भएर बस्नुभयो।
होइन। पोखराको प्लेनमा त म के अरे त्यो दिन आउन भनेर म आफैले क्यान्सल गरेर, नत्र त्यही प्लेनमा पोखरा त्यो बेला मेरो के को सुटिङ ठ्याक्कै बिर्सिएँ अहिले होइन। त्यो निर्माताले मलाई त्यही दिनको त्यही प्लेनको टिकट काटिदिनु भएको थियो।
तपाईँ जानु भएन।
के कामले हो बिर्सेँ होइन, सायद काल नआएर पनि होला होइन, त्यस्तो भएको थियो।
बाल बाल हेर्नु त।
जस्तै यो चिज होइन, यो नियमन गर्ने केही भएन क्या। जस्तै हाम्रो देशमा सबैभन्दा दुःखद कुरो के भने अख्तियार भन्छ नि। अख्तियार भने मान्छेले कसैले घुस खाला, भ्रष्टाचार गर्ला, त्यसलाई नियन्त्रण गर्नको लागि अख्तियार उठाउनु भएन। अख्तियारको प्रभु नै भ्रष्टाचारमा फसिरहेछ। कस्तो ठाउँ हो यो? कुनै पनि चिजको होइन छानबिन गर्न समिति बनाउने भन्छ नि, त्यो भनेपछि बन्छ।
यसको पनि छानबिन समिति बन्छ भन्ने पनि आइसक्यो।
त्यो छानबिन समिति नेपालमा बनेपछि यो के पनि हुँदैन भनेर बुझे हुन्छ। निर्मला पन्तको हत्या र बलात्कारको कतिवटा समिति बन्यो, बनेन के न के।
हात लागि शून्य।
पछि त्यो बेलाको एकदम चर्चित सब नेपाली जनताको भगवान भनेर कहलेका रवि लामिछानेको बाङ्गा कुरा जनतासँग ल्याएर एकजना एसपीलाई ल्याएर होइन त्यो एउटा बौलाले मारेको भन्न पनि लगाइयो, दिग्भ्रमित पारिदिनको लागि। आखिरमा होइन रहेछ नि त। अनि यहाँ त होइन, नेपालमा जे गरे नि हुने, जसो गरे पनि हुने होइन।
जस्तो काठमाडौँबाट पोखरा चल्ने प्लेनको अवस्था त यस्तो छ, हुम्ला मुगु डोल्पा चढ्ने प्लेनको अवस्था कस्तो होला? धकेल्नु परेर स्टार्ट गर्नु परिरहेछ अवस्था।
कति ठाउँमा त त्यो धगला फोटो भिडियोहरू पनि आइरहेको थियो।
यो त कमेडी पनि लाग्छ, दुःख पनि लाग्छ यसमा।
यस्तो छ त्यसको दुःख भन्दा नि म त होइन, बरु जतिसुकै इमर्जेन्सी परोस्, अब विदेश जानु पऱ्यो भने त जानै पऱ्यो होइन, प्लेनमै जानु पऱ्यो, हिँडेर जाने गाडीमा जाने सम्भव भएन होइन।
हो।
जस्तै म बेला बेलामा पहिला बनारस गइरहेको हुन्थेँ क्या, दिल्ली गइरहेको हुन्थेँ होइन, म कहिले प्लेनमा गइनँ कि। त्यो बेला यहाँ Kathmandu to Banaras direct night bus चल्थ्यो, Kathmandu to Delhi direct bus चल्थ्यो। म होइन 2 दिन लगाएर बरु नाइट बसमा सुतेर जान्थेँ कि। ऊ यहाँ एकजना मेरो साथी अहिले गोवामा होइन सो, मुम्बई र गोवामा सो छ यो तिजमा होइन। अनि के अरे ऊ मलाई एग्रिमेन्ट गर्न आउनु भएको थियो। अनि कहिले जाने तिजको आसपासमा जानुपर्छ त, डेट फाइनल हुन्छ भन्यो होइन, केमा जाने भन्यो। अनि ऊ म अर्को दुईजना मोडलहरू पनि हुन्छ, हामी 4-5 जना जाँदैछौँ होइन। अनि कति कतिको प्लेन काट्ने टिकट काट्ने म भन्छु तपाईँलाई, प्लेनमा होइन ट्रेनमा जाउँ भनेर मैले त्यही भने होइन, ट्रेनमा जाने हो दाइ भन्दै
भने भने।
प्लेन बहिष्कार तपाईँकोबाट,
सकेसम्म
जनतालाई पनि त्यही भन्नुहुन्छ तपाईँ?
भन्दैन संसारमा होइन। मलाई चाहिँ एकदम डर बसेको छ भन्नु खोजेको क्या,
होइन, तपाईँले यो भन्दाखेरि एयरलाइन्स कम्पनीहरू पनि अलिकति सचेत हुने भयो नि त, नागरिक पनि सचेत हुने भए।
बनाउन खोज्या हो सुन्दैनन् कुरा। अब सबैभन्दा अब गाह्रो कुरो त के छ भने मेरो घरमा 2-3 जना एयर होस्टेस छ।
तपाईँको बुहारी हुनुहुन्छ
करिश्मा केसी बस्ने एयर होस्टेस हुनुहुन्छ।
हो।
मेरो भान्जी हालसालै नेपाल एयरलाइन्स जोइन गर्यो, आफ्नै घरमा दुईवटा air hostess छ।
Air hostess,
संसारमा फेरि एउटा कुरो होइन, संसारमा सबैभन्दा सेफ यातायात भनेर प्लेन भनिन्छ क्या।
Ship travels.
तर नेपालमा चाहिँ यो के हेरिरहेको क्या, मलाई सबभन्दा एकदम दुःख लागेको चाहिँ त्यो सानो बच्चाको फोटो देखेर के, त्यो एउटा बनाउन राखे प्लेनमा त्यो बच्चालाई चाहिँ किन लाला, घुमाउनु लाला, अचम्म लाग्यो क्या।
पाइलट चाहिँ बाँच्नु भयो हेर्नु त, पाइलटलाई के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु, अब पाइलटको अब त्यो प्राविधिक कुरामा पाइलटको गल्ती हुँदैन होइन। उहाँ अहिले अस्पतालमा हुनुहुन्छ क्या अरे, उहाँको स्वास्थ्य अलि शीघ्र राम्रो होस् त्यही कामना गर्नुभयो, केही पनि छैन।
हो, उहाँ त अलिकति साहसी पनि हुनुहुँदो रहेछ है, किनकि त्यत्रो घटनामा पनि दुर्घटनामा पनि बाँच्नुभयो क्या।
अर्को त्यहाँ मैले प्रत्यक्षदर्शीको भनाइअनुसार होइन, एक दुईजना मान्छे होइन जिउँदै आइरहेको थियो अरे
हिँडेर।
होइन, त्यो घस्रिँदै के घस्रिँदै आएको थियो अरे होइन।
ओहो,
अनि त्यो पानीको फोहोरो हाल्ने हुन्छ नि, पानीको फोहोरो हाल्दाखेरि त्यो मान्छे बगेर फेरि भित्र छिर्यो अरे,
ओहो,
त्यो पनि भएको रहेछ। अनि त्यहाँ प्रत्यक्षदर्शीहरूले के भनेअनुसार होइन, एयरपोर्टमै अब छेउमै घटना घटिरहेको छैन, आधा घन्टासम्म सुरक्षाकर्मीहरू कोही पनि आएको थिएन अरे।
यस्तो लापरवाही यो पनि हुनसक्छ सर।
मिडियामा हेर्नुहोस् त्यहाँ म त्यहाँ जाँदा अरू थुप्रै मिडियाहरूले नै खिचिरहेको थियो होइन, त्यो सायद आइ पनि सक्यो होला यो हाम्रो इन्टरभ्यू आउन्जेलसम्म त होइन, त्यो इन्टरभ्यू त्यो त्यहाँको भिडियोहरू सब आइसकेको हुन्छ होला। त्यहाँको आफ्नै आँखाले घटना देख्ने मान्छेहरूले त्यहाँ बोलेको छ।
त्यो बेला म ती सुनेर बसिरहेको थिएँ कि। तर म त्यो घटना देखेर होइन एउटा म मेरो मन कस्तो भएछ अब यहाँ म तपाईँलाई भन्छु है। जस्तै मेरो आफ्नै मोबाइल टिभी छ नि त होइन, युट्युब च्यानल मेरो पनि छ, फोन त मेरो पकेटमै थियो होइन, मैले त्यहाँ खिच्न नसकेन त्यो घटना देखेर के।
त्यति दुःख तपाईँको, त्यति मन रोयो।
त्यहाँ सबले यो पनि परिरहेको छ, यो पनि परिरहेको, मलाई देखेपछि झन् त्यहाँ अरू मान्छेहरू पनि जम्मा भयो नि त, भिड जम्मा भयो। दाइ हेर्नु त यो बच्चा नि त्यही प्लेनभित्र रहेछ भन्छ, त्यही हेरिरहेको थिएँ होइन। त्यो हेर्दा म कसरी खिच्नु त्यहाँ गएर। अनि त्यहाँ मान्छेहरूले त्यो भने सुन्दाखेरि होइन एकदम पैतलादेखि होइन चिलाएर आउने के रिसले। त्यो धेरै मिडियाले खिचेको छ होइन, त्यो हेर्नु होला त्यो भिडियो।
मान्छे
मान्छे होइन हात निकालेर होइन आइरहेको थियो अरे।
पानीको फोहोराले जनभित्रै पसार्ने।
मैले देखाएको थिएन, त्यहाँको प्रत्यक्षदर्शीले त्यो भन्यो। अनि त्यहाँ सुरक्षाकर्मी जब कि एयरपोर्टभित्र घटना भइरहेछ भने होइन आधा घन्टासम्म भने त के हो त?
त्यो त 5 मिनटमा पनि गर्न सकिन्थ्यो।
अब यो हो भने त होइन एकदम दुःखद कुरा हो। त्यही भएर अब के भन्नु है, नेपालमा जति बोले पनि हुनेवाला केही पनि छैन क्या। म त यो प्लेन सञ्चालक, प्लेनका व्यवसाय गर्ने मान्छेहरूलाई भन्न चाहन्छु होइन, मेरो एकजना आफन्त पनि एउटा एयरलाइन्स व्यवसाय छ होइन, उहाँको अब नाम पनि नलिउँ, उहाँ प्रायःले चिन्नुहुन्छ होइन। म सबैलाई के भन्न चाहन्छु भने होइन, प्लेनको व्यवसाय गर्नुहुन्छ भने सक्नुहुन्छ भने नयाँ ल्याउनुहोस्, होइन भने छोडिदिनुहोस्, नल्याउनुहोस्।
थुत्रे जहाजहरू नचलाउनुहोस्।
पैसा कमाउनको लागि होइन कुनै पनि नेपालीको जिन्दगीमाथि खेलवाड नगर्नुहोस् क्या। पैसै कमाउनु छ भने होइन रन्डी अखाडा खोलेर बस्नुहोस्, एउटा घर लिनुहोस् बङ्गला, त्यहाँ के अरे होइन राख्नुहोस् त्यहाँ, त्यहाँलाई पैसा कमाइन्छ।
तर नेपाली
यदि पैसै कमाउनु छ भने होइन नेतागिरी गर्नुहोस्, पैसावाला मान्छेहरूलाई जुनसुकै पार्टीले पनि लिन्छ, चाहे पुरानो पार्टी होस् चाहे नयाँ पार्टी होस्। नयाँ पार्टीहरूले त झन् पैसावालालाई झन् तुरुन्तै लिन्छ। त्यहाँ जानुहोस्, त्यहाँ गएर भ्रष्टाचार गर्नुहोस्,
तर नेपाली जनताको स्वास्थ्यमाथि खेलबाड नगर्नुहोस्, जीवनमाथि।
मान्छे बेच्नुहोस्। पैसै कमाउने हो भने होइन ओ भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई पठाएको त्यो काम गर्नुहोस्, पैसा कमाउनुहोस्। नेपाललाई इन्डियाले जे भने त्यही मान्छौँ, भुटान बनाइदिन्छौँ भनेर त अहिले नयाँ नेताहरूले भनेको छ नि। नयाँ त के नयाँ नेता, पहिला अर्को पार्टीमा, अहिले नयाँ पार्टीमा उहाँले
वाग्ले, वाग्लेजी,
जोसुकै होस् अथवा होइन फलानु ठाउँमा प्रोग्राम छ भन्दै अमेरिका लान्छु भन्दै पैसा लिँदै सिफारिस गरेर लाउनुहोस्, मानव तस्करी गर्नुहोस्, पैसै कमाउने हो भने नेतागिरी गर्नुहोस् क्या, जनताको ज्यानमाथि खेलवाड गर्ने होइन,
नाम नलिने। थोत्रा जहाज लिएर यहाँ व्यापार नगर्नुहोस्।
नगर्नुहोस्। जिन्दगीमा मान्छेलाई चाहिने भनेको त्यही दुई छाक भात खानुपर्ने होइन, त्यो बाहेक के छ? त्योभन्दा बढी त्यही दारू सारू खालान्, अलिकति गाँडवालाहरूले अलिकति महँगा महँगा रक्सी खालान्, रातकै लाखौँ रुपियाँ लिने तरुनीहरू ल्याएर सुत्लान्, त्योभन्दा बढी के छ? लाखौँको रक्सी खाए पनि लाग्ने नसा नै हो, सस्तो रक्सी खाए पनि लाग्ने नसा नै हो,
निकै आक्रोशित हुनुभयो तपाईँ।
होइन नि? यो एकदमै जहिले यस्तो भएपछि मात्र हामी किन कुरा गर्छौँ? हामीले बेला बेलामा घचघचाइरहनुपर्छ क्या। म त होइन यस्तो प्लेनवाला, मैले अहिले भनिहालेँ, मेरो आफ्नै एकजना मान्छेको पनि प्लेन व्यवसाय छ, जहिले भेटाउँदा मेरो जहिले पनि भन्ने कुरो त्यही हो, है दाइ धेरै यस्तो भइरहेछ, यो नगर्नुहोस् भन्छु क्या।
सचेत हुनुहोस्।
तर उहाँहरूले राम्रै गरिरहनु भएको छ मेरो मान्छेहरूले होइन, उहाँहरूको त्यति घटना पनि त्यति नराम्रो आएको छैन होइन। म अरू पनि प्लेन व्यवसायलाई के भन्छु भने पैसै कमाउनु छ भने अहिले मैले भनेका उपायहरू गर्नुहोस्। तर थोत्रा प्लेन ल्याएर होइन अनि दुई चारजना विज्ञलाई पैसा खुवाएर होइन मिडियामा पठाएर होइन, जहाज कुनै पनि सेकेन्ड ह्यान्ड हुँदैन, फिफ्थ ह्यान्ड हुँदैन, टेन्थ ह्यान्ड भयो भने जहाज भएन जहाज हो, एकदम राम्रो हुन्छ, पाट पूर्जा मात्रै हामीले ख्याल गर्नुपर्छ भनेर त्यस्ता विज्ञहरू नपठाउनुहोस्, पैसामा बिकेका विज्ञहरू। मैले अहिले भनिहालेँ हाम्रो देशको अख्तियार प्रमुख त यहाँ भ्रष्टाचारमा फस्छन्, अनि तिनीहरू कहाँ कहाँ विज्ञ हुन्? मैले अस्ति नै भने नि त पोखराको प्लेन दुर्घटना हुँदाखेरि जसले बोलाएको थियो दुईजनासँग मैले फोनमै कुरा गरेँ क्या, रिस उठेर म्या मु राकापान रकापान सब भन्दै हो कि मैले। पछि तिनीहरूले होइन होइन बाबु यस्तो छ किसान सर यस्तो उस्तो भनेर सम्झाउँदै थियो, अगाडि भएर त गाला फुटेर हानिदिन्थेँ होइन फोनमा भएर होइन, तिनीहरूले मलाई भेट्न पनि चाहेनन्। त्यसपछि कुरा सेलाउँदै गयो, त्यो भयो क्या। त्यो कारणले गर्दाखेरि होइन यो अब आउँछन्, हेर्दै जानुहोस्, अब हेर्दै जानुहोस् होइन, यहाँ यिनीहरूले विभिन्न च्यानलमा चलेका च्यानलहरूमा होइन अथवा टेलिभिजनहरूमा विज्ञहरू पठाउँछन्,
छ्याप छ्याप त्यो आउँछन् त्यो अन्तर्वार्ता।
आउँछन्, त्यो अन्तर्वार्ता आउँछ, होइन यस्तो हो उस्तो हो यस्तो हो, जहाज भने पुरानो हुँदैन एउटै हो, सामानहरू चाहिँ चेक जाँच समय समयमा चेक जाँच गर्नुपर्छ त्यो भन्छ क्या। नयाँ बुलेट र पुरानो बुलेट कहिले पनि एउटा हुँदैन, जसले जेसुकै भन्नुहोस् न। हो मेन्टेनेन्स गरेर होइन 20 वर्ष अगाडिको बुलेट पनि चलाएर हिँड्न सकिन्छ, तर नयाँ र पुरानो एउटै हुन्छ भनेर मेरो अगाडि भन्यो भने चाहिँ होइन गाला फुट्ने गरी हान्छु क्या फेरि। जस्तै मैले गाडी ल्याएको अहिले 2013मा, 2013 अलिकति हो 24 भने 13 भने 7 7 11 12 वर्ष भयो होइन।
2024।
अब 12 वर्ष अगाडि मेरो काली, मेरो गाडीको नाम काली थाहा छ नि होइन, त्यो 12 वर्ष अगाडि पनि एउटै थियो, अहिले त झन् राम्रो छ मैले भनेर मैले तिमीलाई बेच्न खोजेँ तिमीले पत्याउँछौ? यो गाडी भने यो मेसिनरी चिज हो, यसलाई मेन्टेनेन्स गऱ्यो भने चाहिँ के अरे नयाँ भन्दा पनि राम्रो छ भनेर तिमीले किन्छौ मसँग? किन्दैनौ नि त। हो मेन्टेनेन्स गरेर जस्तै 12 वर्ष पुरानो गाडी पनि मैले आनन्दले होइन कहिले जोमसोम लगिरहेको हुन्छु, कहिले मनाङ लगिदिरहेको हुन्छु, जान्छ, मेन्टेनेन्स गऱ्यो भने चल्छ। तर होइन नयाँ र पुरानो एउटै हुन्छ भन्ने चाहिँ होइन मूर्खतापूर्ण कुरा हो क्या।
हस्, जसरी महत्त्वपूर्ण भनाई आफ्ना कुराहरू राख्नुभयो, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। जतिजनाले पनि यो दुर्घटनामा ज्यान गुमाउनु भएको छैन उहाँहरूको आत्माले चिर शान्ति पाओस् होइन, तर पाउँदैन जस्तो लाग्छ, किनभने हामी धरतीको एउटा स्वर्गमा जन्म्यौँ, धरतीको स्वर्ग हो यो देश होइन। तर यो देशमा बस्ने थुप्रै यो एकदम मनका पापी राक्षस दानव, धमिरा होइन दानव राक्षसहरू के, यिनीहरूले गर्दाखेरि होइन सम्पूर्ण नेपालीहरूको केही चिजमा भविष्य रहेन के।
धमिराहरू।
आफ्नै काम गरेर खान्छु भन्दा पनि होइन, काममा त प्लेनमा पनि चढ्नु पऱ्यो, गाडीमा पनि चढ्नु पऱ्यो। गाडी अस्ति देखाइहाल्नु भयो, दुईवटा बस उहाँ मुलिन र नारायणगढको बिचबाट गयो त्रिशुलीमा, अहिलेसम्म भेटेको छैन।
त्रिशुली, न मान्छे भेटियो न बस भेटियो, यो कस्तो देश हो यो?
अचम्म, त्रिशुलीमा बस गइरहेको थियो, यहाँ पुरा सत्ताको बार्गेनिङ भइरहेको थियो। यो जब यो नयाँ सरकार चेन्ज भयो नि एकदम झन् लोदर लाग्न थाल्यो क्या। नयाँ सरकार गठन भएकै दिन दुईवटा बस गायब, अहिले प्लेन चट, खै कता दोलखा भीमसेनलाई पनि यी मलाई जस्तै पसिना आइरहेछ अरे, मलाई जस्तै पसिना आइरहेछ अरे।
अझ के के हुने हो हेर्नै बाँकी छ। पसिना आयो र तपाईँलाई पनि आइसक्यो।
यो देशमा के अनिष्ट हुन लाग्यो थाहा छैन। यो अनिष्ट निम्ताउने मान्छे चाहिँ तिमी हामी तपाईँ हामी जस्तै जनता हौँ होइन, यस्तै चोरहरूलाई हामी जिताएर पठाउँछौँ। त्यही हो भन्दै बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।